र सम्मान्य सदन, भन्नु गयो भने यो केही पनि कुरै छैन, यहाँ चर्चा गर्ने केही पनि छैन। भन्नु गयो भने चाहिँ यो मात्रै नामको खेलीमेली हो। मलाई जे लाग्छ, आज एउटा पक्षले कामी भन्नुमा अलिकति अप्ठ्यारो हुँदछ र एउटा पक्षले संवैधानिक हिसाबमा आफै आफैलाई सही मानेर हामी कामी नै हौँ भनेर कामी लेखेर आगे बढिराखेका छन्। र यस सब कुराहरूमा हामी नफसेर हामी एउटा कुरामा ध्यान दिनुपर्छ, त्यो कुरा हो आफ्नो एकताको कुरा। जस्तो सभापतिज्यूले भर्खरै भन्नुभएको थियो, 10 तरहको कुरा गरेर फाइदा छैन, हामीले 10 प्रकारको सङ्गठन लिएर पनि फाइदा छैन। जब हाम्रो बिमारी एउटै हो, जब हाम्रो दुःख एउटै हो, कष्ट एउटै हो र हामी पनि एउटा हुनु बहुत जरुरी छ। र त्यो एउटा महान सोच लिएर भारतीय कामी उन्नयन परिषदले आजको यो बैठक आह्वान गरेको र हजुरहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूले यसमा समर्थन दिनुभयो र हजुरहरूले पनि काहीँ न काहीँ यो सोच्नुभयो होला कि हामी आसाममा बसोबास गर्ने कामी तथा विश्वकर्मा एक हुनु अनिवार्य छ। आज हेर्नुहोस्, हामी 20-25 सालदेखि सिड्युल कास्ट माग्दैछौँ। मैले यो भनेको छैन भारतीय कानुनले मात्रै सिड्युल कास्ट मागेको छ। यहाँ भारतीय कामी फर्म हुने अगाडि नै, विश्वकर्मा समाज बन्ने अगाडि नै अझ एउटा सङ्गठन पनि थियो, सिड्युल कास्ट डिमान्ड एसोसिएसन। त्यो एसोसिएसनमा कोही पनि बाहिरको मान्छे छैनौँ। आधा हामी बिकेयुपी बनेको छौँ, आधा हामी विश्वकर्मा समाज बनेको छौँ। र यो यसमा के लाग्दैछ कि काहीँ न काहीँ हामीलाई एउटा नेतृत्वको पनि एउटा इगो मनमा छ। जस्ता एकजना महान व्यक्तिले भन्नुभएको थियो, हामी मात्रै 5 फुटको घरमा बस्छौँ, तर घर बनाउँछौँ 50 स्क्वायर फुटको। त्यो 5 फुटमा मात्रै हामी बसेर त्यो हाम्रो शरीरलाई त्यति मात्रै जरुरी हुन्छ, तर जुन चाहिँ यो 4500 स्क्वायर फुट हुन्छ त्यो हाम्रो घमण्ड र अहङ्कार बस्छन् त्यसमा। र त्यसैको लागि हामी त्यत्रो ठुलो घर पनि नबनाऊ, जति हामीलाई जरुरी छ त्यति हाम्रो जरुरत अनुसार हामी घर बनाऊ। र आजको यो सभा मलाई विश्वास छ कि हामी दुई पक्ष मिलेर एउटा राम्रो निचोड निकाल्न सक्नु, एउटा राम्रो एउटा सिद्धान्त हामी निकाल्न सक्नु कि हाम्रो जुन चाहिँ हक र अधिकारको कुरा छ। सबैभन्दा पहिला म अरू एउटा चिज यसमा गाँस्न चाहन्छु, हक र अधिकार मतलब के हो, हाम्रो हक के छ र अधिकार के छ। 1950 देखि नै सिड्युल कास्टको मर्यादा भेटेर आउँदैछु, यो तपाईँहरूलाई ज्ञात छ, यो बारम्बार तपाईँहरूको सामने भनिराख्ने कुरा पनि होइन। र हाम्रो छिमेकी राज्यहरूमा हाम्रै दाजुभाइ, हाम्रै गोत्र परेको दिदीबहिनीहरूले आज सिड्युल कास्टको उपभोग गरिराख्नु भएको छ। अरू सिड्युल कास्ट भेटेने, अगर सिड्युल कास्टको मान्यता भएन हाम्रो बच्चाहरूलाई, हाम्रो त भयो, हाम्रो जे हुनु त भयो, हामीले जे गर्नु त गरे, र हाम्रो आउने जेनेरेसनहरूलाई कति के प्रफिट हुन्छ त्यो पनि यो सदनलाई सायद मैले बुझाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। यो हाम्रो संवैधानिक अधिकार हो, सिड्युल कास्ट हामीले भेट्नुपर्छ। आज हेर्नुहोस्, सिड्युल कास्ट हाम्रै जातिको मान्छेहरूले वेस्ट बेङ्गल, सिक्किम, उत्तराखण्ड जस्ता ठाउँहरूमा सिड्युल कास्ट भेटिराखेको छ। एउटै सरकारको भित्र बसेर हामीले अगर सिड्युल कास्ट भेटिराखेका छौँ भने हाम्रो आसामको इतिहासमा कहाँ के गल्ती भयो, कहाँ हामीले माग्नु सकेनौँ र हाम्रो जुन चाहिँ माओ सङ्गठनहरू थिए उहाँले किन हामी पनि सिड्युल कास्ट हो भनेर उल्लेख गरिदिनु भएन। मैले पहिले नै आफ्नो एउटा चुटकुले भाषणमा भनेको थिएँ, पुराना कुरालाई हामी यहाँ नगरौँ र म पनि पुराना कुरा गर्दैन। भविष्यमा अब के हुनुपर्छ, हाम्रो रोड म्याप के हुनुपर्छ, हामी कसरी अघि बढ्नुपर्छ, त्यसमा हामी विचार विमर्श गरौँ। सिड्युल कास्टको विषयमा सबैलाई थाहा छ, सिड्युल कास्टको के के लाभ छ त्यसको विषयमा थाहा छ र हामी सिड्युल कास्ट हो त्यो पनि तपाईँहरूलाई सबैलाई ज्ञात छ।
र अब कुरा आयो सिड्युल कास्ट हामीले कसरी भेट्छौँ र सिड्युल कास्ट भेट्ने के के प्रक्रियाहरू छ। म यो सदनलाई बताउन चाहन्छु, 2019 देखि नै भारतीय कामी उन्नयन परिषदले राज्य सरकार र सेन्ट्रल गभर्नमेन्टसित आफ्नो मेमोरेन्डम दाखिल गरिसकेको छ र हाम्रो जुन चाहिँ अहिले मुभमेन्ट चलिराखेको थियो त्यो विगत रूपदेखि अहिले धेरै आगे बढेको छ र अहिले सरकारले पनि यस विषयमा विचार गर्ने कुराहरू गरिराखेका छन्। हिजो अस्ति पनि हामी पीयूष हजारिकासित भेटेर आए र अस्ति यो 2 महिना अगाडि पनि आसाम गोर्खा सम्मेलनको सभापति श्री कृष्ण भुजेलजीले हामीलाई एपोइन्टमेन्ट दिलाउने कुरा चलिराखेको थियो। यसमा त्यो समयमा चाहिँ तामुलपुरको न बिटिआरको काहीँ इलेक्सनको लागि उहाँहरू व्यस्त हुनुभयो, त्यसको लागि हामीले एपोइन्टमेन्ट भेटेन। र त्यस पछाडि जब उहाँहरू फर्केर गुवाहाटी आउनुभयो, उहाँहरूले हामीलाई बोलाउनु भएको थियो, तर यति सर्ट समयमा हामी पुग्नु सकेनौँ र उहाँहरूको डेलिगेसन गएर भेट्नुभयो र डेलिगेसनलाई उहाँहरूले भन्नुभयो, सिएम सरले डाइरेक्ट भन्नुभएको छ कि सिड्युल कास्ट पाब লাগে, सिड्युल कास्ट আপুনি চাই দিয়ক। पीयूष हजारिकालाई डाइरेक्ट इन्स्ट्रक्सन दिनुभयो सिएमले। र यति आजसम्म चाहिँ यो स्टेटस छ सिड्युल कास्टको। र सिड्युल कास्ट भेट्ने अगर हामी दुईजना सङ्गठनको एक भएर अगर लडेर सिड्युल कास्ट भेट्छौँ त्यो मेरा विश्वास छ, तर हामी एक हुनु पर्यो। अब एक हुने पर्याय चाहिँ के छ, कसरी एक हुनुपर्छ हामी? के भारतीय कामी उन्नयन परिषदले आफ्नो ब्यानर हटाउँछ न विश्वकर्मा समाजले आफ्नो ब्यानर हटाउँछ? त्यो चर्चा हुनुपर्छ आज कि दुइटैको ब्यानर रहेर पनि हामी एक भएर काम गर्नु सक्छौँ। एउटा लेटरमा हामी साइन गर्ने त्यति हाम्रो एउटा हिम्मत हुनुपर्छ। कर्ण सिंगरज्यूले पनि त्यही पेपरमा साइन मार्यो, चन्द्रले पनि त्यही पेपरमा साइन मार्ने, त्यति चाहिँ निचोड निकालेर आजको सभाले दिनुपर्छ। आजको जुन चाहिँ यो सभा हो, एकदमै हृदयदेखि एउटा पवित्र मनले मैले बोलाएको सभा हो। धेरै वितर्क पनि भएको थियो, धेरै तर्क पनि भएको थियो, तर मलाई मेरो जति पनि सदस्यहरू छ उहाँहरूमाथि एकदमै विश्वास छ र त्यही विश्वासले आज म एउटा समाजको नेता भएर खडा हुने हिम्मत गर्दैछु र उहाँले पनि मेरो जुन चाहिँ हृदयको जुन चाहिँ एउटा माग थियो उहाँहरूले पनि बुझिदिनु भयो र आज यो सभालाई हामीले गर्नुको लागि आज सक्सेस भएको छु। र मेरो धेरै कुराहरू छैन, धेरै बोल्ने पनि छैन मेरो। हामी अलग छौँ, एक हुनु मन छ। हामी बिछोड्छौँ, हामीलाई एक हुनु मन छ। र धेरै नबोल्दै म फेरि कर्ण सिंगरज्यूलाई पनि आफ्नो मनको कुरा भन्नुको लागि म अनुरोध गर्दैछु। म फेरि खडा भएर अरू पनि केही बोल्नु छ भने म फेरि यो सदनलाई म आफ्नो कुराहरू राख्नेछु। त्यतिको लागि म सानो आफ्नो वक्तव्य यहीँ राखेँ। धन्यवाद।
द्विपक्षीय बैठक कामी उन्नयन परिषद र अखिल असम गोर्खा विश्वकर्मा समाजको जो चाहिँ यौथ बैठक भयो, द्विपाक्षिक बैठकमा सभापतित्व गर्ने सभापति महोदय, अखिल असम गोर्खा विश्वकर्मा समाजका उपदेष्टा द्वय, कामी उन्नयन परिषदका उपदेष्टागण, कामी उन्नयन परिषदका सभापति, सम्पादक, अखिल असम गोर्खा विश्वकर्मा समाजका कार्यकारी सभापति, प्रणाम छ। आज हाम्रो समिति 2020 सालमा अखिल असम गोर्खा विश्वकर्मा समाज गठन भयो। सम्पूर्ण 33वटा जिल्लाका मुख्य उपदेष्टागणको सहायमा र आजसम्म चलिरहेको छ। हामी बीच यो जुन चाहिँ कामी उन्नयन परिषद र विश्वकर्मा हामी एउटै, हामीलाई काले कामी भने पनि एउटै हो, कामी काले भने पनि एउटै हो, काले कामी भने पनि नाम त एउटै हो, कामी काले भने पनि एउटै हो नि त, उनीहरू चाहिँ त्यो भन्छन्। तर हामी दुई भाग भएर हामीले काम गर्नु चाहिँ यो चाहिँ हाम्रो लागि बहुतै दुर्भाग्यको कुरो हो नि त, नहुनु पर्ने हो। कहाँ न कहाँ हामीको मतानैक्य भइरहेछ। आज कामी उन्नयन परिषदका सचिव सभापति सन्देश सुनारले उहाँलाई केही इच्छा भयो र हामी दुईवटा सङ्गठन एक भएर हामी काम गर्नुपर्छ, त्यसो भए हामीहरूको हक र अधिकार पाउन हामी सक्षम हुन्छौँ भन्ने उहाँले जुन चाहिँ चिन्ता गर्नुभयो, त्यसको लागि विशेष गरेर अखिल असम गोर्खा विश्वकर्मा समाजको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद छ। किनभने हामी छुटेर होइन, जुटेर काम गरियो भने हामीले सधैँभरि आफ्नो हक र अधिकार लिन सकिन्छ। खालि एससी लिएर मात्रै, एससीको जुन चाहिँ कोटा छ त्यो एससी लिएर मात्रै हामीहरू सम्पूर्ण हामीहरूको मागहरू फुलफिल हुँदैन नि त। त्यसमा पनि अरू बहुत छन् नि त। र ती पछाडि हामीले आलोचना गरौँला। सम्भव ईश्वरले यदि आजको यस सदनमा हामी कामी उन्नयन परिषद र विश्वकर्मा समाजलाई एकत्रित भएर काम गर्न यदि ईश्वरको आशीर्वाद यदि प्राप्त भएछ भने आगामी दिनमा हामीले गर्नुपर्ने काम बहुत छन् त। ती हुनको लागि हामी प्रयास गर्दछौँ त। हो, कामी उन्नयन परिषदले विश्वमा मात्रै होइन, केन्द्रीय समिति दिल्लीमा पनि गएर उहाँले मेमोरेन्डम दिएको हामीलाई ज्ञात छ, हामी जान्दछौँ। अनि विभिन्न सङ्गठनले पनि, आक्सुका नेतृवृन्दले पनि, अरू एजिएसका नेतृवृन्दले पनि हामीलाई अनुरोध गरिरहेका छन्, तपाईँहरू एक हुनुहोस्। अब एक हुने कसरी? एक हुनु त हामी एकत्रित छँदैछौँ, तर एक हुने कसरी? अघि सभापतिले भने चाहिँ कि अखिल असम गोर्खा विश्वकर्मा समाजको ब्यानर ब्यान गरिदिनु पर्यो कि कामी उन्नयन परिषदको ब्यानर ब्यान गर्नु, एउटा ब्यानरमा बस्नु पर्यो नि त भन्ने अब हामीले सोध्दछौँ नि त। त्यो तपाईँले ब्यान गरिदिनुहोस् भन्ने हामी फोर्स गर्न सक्दैनौँ नि त, किनभने उहाँले आजदेखि 18-19 सनदेखि उहाँले काम गरेर ल्याइराख्नु भएको छ। तर हामीले पनि 20 सालमा केन्द्रीय समिति गठन गरेर आजसम्म 26वटा जिल्लामा हामीले जिल्ला समितिहरू गठन गरेर हाम्रो काम चलिरहेको छ। तर गराइको उद्देश्य त एउटै हो नि त, यताबाट गए पनि उही पुगिन्छ, यता लखनपुरबाट तिनसुकियाबाट गुवाहाटी जानु पनि एउटै पुगिन्छ, बिटियाबाट उताबाट गएर पनि गुवाहाटी जानु पनि त्यसरी त्यही नै पुगिन्छ, गुवाहाटीबाट सिधै नेपाल पुग्ने त्यस्तो चाहिँ होइन नि त। अब त्यही कारणले आजको सदनमा मेरो तर्फबाट पनि हामी एकजुट भएर विशेष गरेर अब कामी उन्नयन परिषदले पनि आफ्नो ब्यानर ब्यान गर्नु पर्दैन, हामी विश्वकर्मा समाजले पनि आफ्नो ब्यानर ब्यान गरिँदैन त। र दुईवटाले जतिखेर सरकार सामु जानु हामी जान्छौँ, हामी दुईवटाको जुन चाहिँ मनोभाव छ, हामीले विश्वकर्मा समाजले कामी उन्नयन परिषदलाई यदि रिक्वेस्ट गरेर आज देशमा जानुपर्छ नि भनेको छ भने, अनुरोध गरेको छ भने कामी उन्नयन परिषद पनि निक्लेर आउनु पर्यो। अरू कामी उन्नयन परिषदले पनि यदि विश्वकर्मा समाजलाई बोलाएर यस्तो यस्तो प्रोग्राम राखिएको छ, हजुरहरू आइदिनुहोस् भन्नु भने हामी पनि जान्छौँ। अरू हामी दुईवटा सङ्गठनका मुरब्बीले एक भएर हामीले यदि आलोचना गरेर कुनै एउटा त्यस्तो खालको प्रोग्राम लिन सक्यो भने हामी अरू राज्यले कामी उन्नयन परिषदका बिषयबबियाले पनि वा अखिल असम गोर्खा विश्वकर्मा समाजका बिषयबबियाले पनि त्यसमा कुनै भएको माने मतानुक्य नल्याउँदा राम्रो हुन्छ, किनभने उद्देश्य एउटै हो। कामी उन्नयन परिषदको पनि एससी डिमान्ड गर्नु, अरू विश्वकर्मा समाज पनि एससी डिमान्ड गर्नु, एससी हामीले पाउनुपर्छ। मुख्य उद्देश्य त्यही हो। आजको जुन चाहिँ बैठक हो त्यो कुरो चाहिँ एउटै हो। र अब हामी कसरी चाहिँ एक भएर हामीले काम गर्नु र त्यो विषयमा अब हाम्रोका उपदेष्टा गर्नुहुन्छ, हाम्रोका विश्वकर्मा समाजबाट पनि हुनुहुन्छ, कामी उन्नयन परिषद पनि हुनुहुन्छ, सबैले आलोचना गरेर के गर्दा चाहिँ उपयुक्त हुन्छ त्यो आज निश्चोड सिद्धान्तमा निक्ल्यो। त्यसमा कामी उन्नयन अखिल असम गोर्खा विश्वकर्मा समाजबाट चाहिँ सम्पूर्ण ग्रिन सिग्नल हामीले दिन्छौँ, म दिन्छु त। र अब त्यो आलोचनाको माध्यममा होस् बा कामी उन्नयन परिषदको सभापतिले भन्दैमा बा विश्वकर्मा समाजको सभापतिले भन्दैमा सबै थोक हुन्छ, त्यो हुँदैन त। सभासद छ, सबैको मतामत आए पछाडि हामी लास्टमा फेरि दुवै पक्षका सभापतिले कन्क्लुजन भाषण दिन्छ र त्यो दिए पछाडि हामीको एकत्रीकरण भएर हाम्रा डिमान्डहरू, हाम्रा मागहरू माग्न सकिन्छ भन्ने मेरो चाहिँ विश्वास छ एकदम। साथसाथै कामी उन्नयन परिषद र विश्वकर्मा समाज मात्रै भएर हामी दुवै सङ्गठनले मात्रै फेरि ल्याउन सकिँदैन, त्यसो पनि कुरा छ। अब एससी डिमान्ड गर्नेमा दमाई समाज छ, सार्की समाज छ, उहाँहरूसँग पनि हामीहरू वार्तालाप गरेर हामी तिनवटा जाति विश्वकर्मा, अब्रे कामी, दमाई र सार्की, हामी तिनवटा जात भएर यदि हामीले गरियो भने हाम्रो अधिकार छ, हाम्रो हक छ, हामी देशको थर्काउन हाम्रो अधिकार छ, हामीले संविधानले दिएको छैन त। तर थर्काउने कसले, बिरालाका घाँटीमा कसले चाहिँ माने घन्टी झुन्ड्याउने, अब त्यो भइरहेको छैन त। त्यही कारणले हजुरहरूको यहाँ बहुत उपदेष्टा गर्नुहुन्छ, उहाँले पनि आफ्नो आफ्नो वक्तव्य राखिदिनुहोस्, के गर्दा चाहिँ राम्रो हुन्छ। र तपाईँहरूको वक्तव्य सुने पछाडि लास्टमा हाम्रोका कामी उन्नयन परिषदका सभापति र अखिल असम गोर्खा विश्वकर्मा समाज समितिका सभापतिले निचोड सिद्धान्त दिएर यो उसमा यो टपिक समाप्त हुन्छ भन्ने म आशा राख्दै सबैबाट आफ्नो वक्तव्य सुपरामर्श दिनको लागि अनुरोध गरेँ। मेरो वक्तव्य यतिमै समाप्त गरेँ। पछि।